राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको काम कर्तव्य र अधिकारको विषयमा हामीले यहाँ छलफल गर्न गइरहेछौँ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले राजस्वको बाँडफाँड गर्दा एउटा जुन फ्रेमवर्क राजस्व सञ्चित कोषबाट व्यवहार हुने, जुन सञ्चित कोषबाट चाहिँ बाँडफाँड हुने रकम छ, त्यो रकमलाई सङ्घ प्रदेश र स्थानीय तहहरू बिचमा कसरी बाँडफाँड गर्ने भन्ने आधार तथा ढाँचा तयार गर्ने काम कारबाहीको विषयमा सञ्चित कोषबाट अथवा राज्यका सञ्चित कोषबाट सरकार प्रदेश सरकारले प्रदेश सरकार र स्थानीय तहलाई बाँडफाँड गर्ने राजस्व र सञ्चित कोषको बाँडफाँडको विषयमा प्राकृतिक स्रोत व्यवस्थापन गर्दाखेरि हुने वातावरणीय प्रभावको असरको बारेमा नेपाल सरकारलाई सुझाव दिने विषयमा वा स्थानीय तहबीच सङ्घ प्रदेश र स्थानीय तह वा स्थानीय तह स्थानीय तह र प्रदेश प्रदेशबीच राजस्वको बाँडफाँडको विषयमा उत्पन्न भएको विवादको विषयमा राजस्व सङ्कलन गर्ने त्यो विवादका विषयहरूमा यसले काम गर्छ कि गर्दैन। त्यस्तै गरी समानीकरण बिना सशर्त निशर्त सशर्त रूपमा चाहिँ दिने सङ्घ प्रदेश र स्थानीय तहमा दिइने चाहिँ जुन हाम्रो सशर्त रूपमा दिइने स्थानीयमा सिफारिस दिइने चाहिँ बजेटका बारेमा त्यसलाई समानिक कुन आधार र तयको आधारमा चाहिँ कुन आधारमा बाँडफाँड गर्न सकिन्छ र स्थानीय तह र सरकार सङ्घ स्थानीय प्रदेश र स्थानीय तह बिचमा राजस्व खर्च सम्बन्धीका कुराहरू कसरी व्यवस्थापन गर्ने वा राजस्व उठाउन थप नेपाल सरकारलाई सुझाव दिनुपर्ने कुरा केही छन् कि त्यसको बारेमा पनि हामी यो संविधानको भाग 26 धारा 251 व्यवस्थामा छलफल गर्छौँ। र त्यति मात्र नभएर प्राकृतिक स्रोतको बाँडफाँडको विषयमा र यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका कर्मचारीको सेवा शर्त सम्बन्धीको विषयहरूमा यी सम्पूर्ण कुराकोमा सङ्घीय कानुन बमोजिम यसको काम कारबाही हुन्छ वा अन्य कुनै कानुनले कारबाही हुन्छ भन्ने कुराहरू समेत हामी यहाँ छलफल गर्छौँ। अब हामी बुलेट वाइज डिस्कस गरौँ। अब राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको काम कर्तव्यको विषयमा मैले एक नम्बरमा त्यहाँहरूलाई के भने संविधानको भाग 26 धारा 251मा यसको व्यवस्था गरिएको छ। यसको भनेको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको काम कर्तव्यको बारेमा संविधान र सङ्घीय कानुन बमोजिम हेर्नुहोस् है। अब हामी संविधान र सङ्घीय कानुनभन्दा बाहिर गएर काम कारबाही गर्न सक्दैनौँ अथवा प्राकृतिक स्रोत तथा वित्त आयोगलाई मोबिलाइजेसन गर्न सक्दैनौँ भने सङ्घीय संविधान र सङ्घीय कानुनको आधारमा सञ्चित कोषबाट व्ययभास सङ्घ प्रदेश र स्थानीय तहमा राजस्व बाँडफाँडको आधार तयार गर्ने, संविधान र कानुनको अधीनमा रहेर सञ्चित कोषबाट सङ्घ प्रदेश र स्थानीय तहमा राजस्वको बाँडफाँड कसरी गर्ने भन्ने आधार तयार गर्नुपर्ने रहेछ। राजस्वको बाँडफाँड कहाँ? सङ्घ प्रदेश र स्थानीय तहमा कुन आधारमा गर्ने? सङ्घीय कानुन र संविधानको अधीनमा रहेर सञ्चित कोषबाट सङ्घ प्रदेश र स्थानीय तहमा राजस्व बाँडफाँड गर्दाखेरि जुन आधार र एउटा आधार तयार गरिन्छ, त्यो आधार तयार गर्ने काम राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको रहेछ। सञ्चित कोषबाट राजस्व बाँडफाँड गर्दा एउटा जुन आधार तयार गरिन्छ त्यसको काम कर्तव्य प्राकृतिक स्रोत तथा वित्त आयोगको रहेछ, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको रहेछ। अब नम्बर 3 मा तपाईलाई म क्लियर गर्छु, सङ्घीय सञ्चित कोषबाट प्रदेश र स्थानीय तहको समानीकरण अनुदानको विषयमा हेर्नुहोस् है। प्रदेश र स्थानीय तहमा सङ्घीय कोषबाट, अब सङ्घको कुरा त्यही छँदैछ, सङ्घको समानीकरण अनुदानको विषयमा पनि सिफारिस आधार बनाएर तयार गर्ने एउटा मापदण्ड अथवा आधार बनाउने काम वा त्यसो गर्नुपर्छ भनेर सिफारिस गर्ने काम पनि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको रहेछ। समानीकरण अनुदानको लागि कसरी प्रदेश र स्थानीय तहहरूमा अनुदान डिस्ट्रिब्युसन गर्ने त्यसको काम पनि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको रहेछ। अब रह्यो नम्बर 4 मा तपाईलाई मैले लिएर गएँ राष्ट्रिय प्राकृतिक नीति, कार्यक्रम, मानक र पूर्वाधारको आधारमा। यो राष्ट्रिय नीति हुन सक्छ, विविध कार्यक्रम, डेभलपमेन्टका कार्यक्रम हुन सक्छन् र पूर्वाधारको अवस्था अनुसार प्रदेश र स्थानीय तहलाई प्रदान गरिने अनुदानको सम्बन्धमा अध्ययन अनुसन्धान गरी आधार तयार गर्ने। यो हचुवाको भरमा होइन, पूर्वाधारको राष्ट्रिय नीतिको आधारमा, कार्यक्रमको आधार र मानकको आधारमा प्रदेश र स्थानीय तहलाई प्रदान गरिने अनुदानको अध्ययन अनुसन्धान गरी, जाँचबुझ गरी, अनुसन्धान गरी आधार र एउटा मापदण्ड निर्धारण गर्ने काम पनि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको रहेछ। के रहेछ त? देशको नीति के छ, कार्यक्रम के छ, मापदण्ड र मानक र पूर्वाधारको अवस्था के छ, त्यसको आधारमा अनुसन्धान गरेर प्रदेश र स्थानीय तहलाई अनुदान दिने कुराको मापदण्ड निर्धारण गर्ने काम पनि यसैको रहेछ। यसैको भने राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको। अब नम्बर 5 मा हामी गयौँ प्रदेशको सञ्चित कोषबाट प्रदेश र स्थानीय। अब फेरि प्रदेशले आफू खुसी पनि गर्न सक्छ काम। यस्तो अवस्थामा प्रदेश सञ्चित कोषबाट प्रदेश र स्थानीय तहबीचको राजस्व बाँडफाँड गर्ने एउटा आधार तय गरिदिने काम पनि यसैले गर्ने रहेछ। प्रदेश र स्थानीय तहको हैन राजस्व बाँडफाँडमा समेत राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको आधार तयार गर्ने काम कर्तव्य रहेछ। अब त्यस्तै गरी नम्बर 6 मा सङ्घ प्रदेश र स्थानीय तहको खर्चको जिम्मेवारी पुरा गर्ने र सङ्घको, प्रदेशको र स्थानीय तहको खर्चको जिम्मेवारीका पुरा गर्ने कुराहरू पनि आयो। र राजस्व असुली सुधार कसरी गर्ने, अब खर्चको जिम्मेवारी भइसकेपछि अब राजस्व कसरी असुल गर्न सकिन्छ भनेर त्यसका उपायहरूको बारेमा नेपाल सरकारलाई सिफारिस गर्ने काम पनि यही राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको रहेछ। अब नम्बर 7 मा छ समष्टिगत आर्थिक सूचकको विश्लेषण, इकोनोमिक इन्डेक्सहरूलाई विश्लेषण गरेर तीनवटै तहको सरकारले लिन सक्ने ऋणको सीमा निर्धारण गर्ने। एउटा सीमा निर्धारण गर्नुपर्छ ऋण, त्यसमा आर्थिक सूचकहरू, इकोनोमिक इन्डेक्सहरू के के छन् त्यसको आधार तय गरेर त्यसको एनालाइसिस र विश्लेषण गरेर त्यो विश्लेषणबाट तिनै तह, सङ्घ, प्रदेश र स्थानीय तहले कति ऋण लिन सक्छन् त्यसको सीमा निर्धारण गर्ने काम पनि यसैले गर्छ। त्यहाँ त्यो सीमा, ऋणको सीमा निर्धारण गर्दा आर्थिक इकोनोमिक इन्डेक्सहरू एनालाइसिस गरेर एउटा मापदण्ड र आधार तयार गर्ने काम यसले गर्ने रहेछ। अब नम्बर 8 मा हामीले के भन्यौँ भने सङ्घ र प्रदेश सरकारको राजस्व बाँडफाँडको आधारको पुरा अब एकपल्ट त आधार मापदण्ड त बनाइयो, सङ्घ प्रदेश र स्थानीय तहको एकपल्ट त बनाइयो, सङ्घ प्रदेश र स्थानीय तहको, तर राजस्व बाँडफाँड त सङ्घ र प्रदेशले मात्रै गर्छ। त्यसमा एउटा मापदण्ड बनाइसकेपछि त्यो मापदण्ड पनि समय अनुसार परिमार्जन गर्नुपर्ने हुन्छ, अपडेट गर्नुपर्ने हुन्छ। त्यसको लागि समेत यसले फेरि पुनरावलोकन गरेर नयाँ मापदण्ड गर्ने निर्धारण गर्ने काम पनि यसैले गर्छ। अब प्राकृतिक स्रोत बाँडफाँडको तिनै तहबीच उत्पन्न हुन सक्ने विवाद। अब प्राकृतिक स्रोत विवाद बाँडफाँड त तिनै तहमा गर्नुपर्छ। त्यस्तो तिनै तहमा प्राकृतिक स्रोत बाँडफाँड गर्दा हुन सक्ने विवाद, समस्याहरू, प्रब्लमहरूलाई अध्ययन गरेर त्यो अध्ययन अनुसार समन्वयकारी भूमिका निर्वाह गर्न नेपाल सरकारलाई सिफारिस सुझाव लिनुपर्छ। प्राकृतिक स्रोतको बाँडफाँड तिनै तहमा बाँडफाँड गर्दा कुनै समस्या क्रिएट हुन सक्छ अथवा कुनै विवादहरू उत्पन्न हुन सक्छ भन्ने कुराको पूर्व अध्ययन गरेर त्यो सुझाव नेपाल सरकारलाई पेश गर्ने यसले गर्छ। अब नम्बर 10 मा प्राकृतिक स्रोत बाँडफाँड गर्दा पर्न जाने वातावरणीय प्रभाव। प्राकृतिक स्रोत बाँडफाँड त सुझाव त दियो मात्र नभएर त्यसले वातावरणीय प्रभाव पनि पर्न सक्छ। इन्भाइरोमेन्टल चाहिँ डिफेक्ट इफेक्टका कुरो, ग्लोबल इफेक्ट हुनसक्छ अथवा इन्भाइरोमेन्टल इफेक्ट हुनसक्छ, वातावरणीय प्रदूषण हुनसक्छ अथवा वातावरणीय समस्या क्रिएट हुनसक्छ भने त्यो समस्या हुन सक्ने प्रभाव अध्ययन गरी नेपाल सरकारले त्यो पहिले अध्ययन गर्नु, यसले वातावरण यसरी बाँडफाँड गर्दाखेरि वातावरणमा यो असर पर्छ है भनेर पहिले नै नेपाल सरकारलाई सुझाव पेश गर्ने काम पनि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको रहेछ। अब आयोगको काम कर्तव्य र अधिकारका विषयहरूमा र आयोगका कर्मचारीको पारिश्रमिक सेवा शर्त सम्बन्धी विषयमा, प्राकृतिक स्रोतको बाँडफाँडको विषयमा सङ्घीय कानुन बमोजिम अन्य काम कारबाही र कार्यविधि सङ्घीय कानुन बमोजिम हुनेछ। अब यसरी हामीले बुलेट वाइजमा बुझ्दाखेरि यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको काम कर्तव्यमा राजस्व तिनै तहमा सञ्चित कोषबाट व्यय हुने राजस्वको तिनै तहमा एउटा बाँडफाँडको लागि आधार तय गर्ने कुरा भयो। एउटा तपाईँको अनुदानको सम्बन्धमा तत्काल रहेको नीति कार्यक्रम र पूर्वाधारको आधारमा सीमा निर्धारण गर्ने तिनै तहको लागि पनि यो भयो। अब प्रदेशले राजस्व बाँडफाँड गर्दा प्रदेश र स्थानीय तहबीच कसरी गर्न पर्ने कुराको बारेमा मापदण्ड तयार गर्ने कुरा पनि यसको भयो। वातावरणीय प्रभाव बाँडफाँडमा, प्राकृतिक स्रोतको बाँडफाँडमा वातावरणीय प्रभाव पर्न सक्छ, त्यसको अध्ययन गरी सुझाव पेश गर्ने कुरा पनि यसैको भयो। विवाद उत्पन्न हुन सक्छ प्राकृतिक स्रोत बाँडफाँडमा, त्यसको व्यवस्थापन गर्ने कुरा पनि यसैको भयो। त्यस्तै नभई तपाईँको अन्य चाहिँ तपाईँको कानुन परिमार्जन गर्नुपर्ने हुन्छ, त्यसको विषयमा पनि यसले काम कारबाही गर्ने भयो। अब राजस्व बाँडफाँडको समानीकरण अनुपातको रूपमा अनुदान दिनुपर्ने कुराहरूमा पनि यसैले नै काम कारबाही गर्ने भयो। यी विविध काम कारबाहीहरू राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको काम कर्तव्य र अधिकारभित्र पर्छन्, जुन संविधानको भाग 26 धारा 251 मा व्यवस्था गरिएको छ।